देशमा अशान्ति हुने, गाह्रो हुने खालको सङ्केतहरू मैले पाएको छु। मनुष्यहरू सबै स्वार्थी, भगवानको ठाउँमा आइसकेपछि एउटा फुल हातमा लिएर आउनुभएको छ, कति धेरै कुरा मागेर जानुहुन्छ कि। कुनै पनि सम्बन्धहरू एक आपसमा चाहिँ चोखो भइराखेको छैन, कसैले कसैलाई विश्वास गर्न सकेको छैन, सबैमा एउटा विश्वासघाती छ। मायामा चाहिँ स्वार्थ स्वरूपले हेरिएको हुन्छ, किनभने यो व्यक्तिसँग चाहिँ यो कुरा म प्राप्त गर्छु है भन्ने हिसाबमा चाहिँ मायाको नाटक हुन्छ। माया एउटा नाटक लाग्छ मलाई चाहिँ। नराम्रो दृष्टिकोणले हेऱ्यो भने त राम्रो फुल पनि त कस्तो नराम्रो देखिन्छ नि त, अनि राम्रो सफा हृदय हुनु पर्यो, सफा सोच हुनु पर्यो नि त। एक आपसमा झगडा लडाइँहरू भइराखेको छ होइन, एक आपसमा हानाहान भइराखेको छ, यही त हो कली भनेको जस्तो लाग्छ मलाई चाहिँ। कली चाहिँ सुरु भइसकेको छ, जबसम्म कलीको अन्त्य हुँदैन तबसम्म चाहिँ अशान्ति हुन्छ। भगवान् त सबैभन्दा ठुलो हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि भगवान्को शरणमा, भगवान्को चरणमा हामी पर्यौँ भनेपछि जस्तो सुकै सङ्कटलाई पनि टार्न सक्ने खालको सङ्केत मलाई प्राप्त भएको छ।
विशेष पूजाआजा गर्नुभयो, के पाउनुभयो?
मैले त पाउनको लागि चाहिँ गरेको होइन, अरूको लागि चाहिँ गरिदिएको हो। आज चाहिँ पूजा खासमा सबैजनाको।
होइन, मतलब आज चाहिँ सबै शान्ति होस्, राम्रो होस् भनेर गर्नुभयो।
हजुर हजुर।
कस्तो देख्नुभयो देशको चाहिँ नि अवस्था, भविष्य होइन? हिजो पहिला पनि भनिसक्नु भएको छ देशमा रक्तपात हुने अवस्था छ भनेर भन्नुभएको छ तपाईँले। यद्यपि आज पशुपतिनाथको दर्शन गर्दाखेरि तपाईँले कस्तो अवस्था पाउनुभयो देशमा, अब के हुन्छ?
अब देशको विषयमा नबोल्ने भनेको सोधिहाल्नुभयो। देशको विषयमा त भनिसकेको छु पहिला पनि, अलिकति भयङ्कर नै छ, गाह्रो छ। त्यसैको लागि पनि अलिकति देशमा चाहिँ शान्ति छ। जुन देशमा अशान्ति हुने, गाह्रो हुने खालको सङ्केतहरू मैले पाएको छु र त्यसको लागि पनि केही शान्ति होस् भनेर पनि आज बुद्ध जयन्तीको दिनमा स्पेसली आज शान्तिको प्रतीकको स्वरूपमा बुद्धलाई चाहिँ लिइने गरिन्छ। काटमार, हत्या, हिंसा यो चिजहरू चाहिँ बन्द हुनुपर्छ भन्ने खालको छ नि त बुद्धको स्वरूपमा चाहिँ। त्यस कारणले गर्दाखेरि आजको दिनमा बत्ती प्रज्वलन गर्नाले चाहिँ अझै धेरै शान्ति भएर जाओस् भनेर पनि बालिएको छ। धेरै कुरा चाहिँ प्राप्त हुन्छ। अब चाहिँ
भनेपछि देशमा अझै सङ्कट टरेको छैन।
अझै सङ्कट चाहिँ टरेको छैन।
यो सङ्कट टार्नलाई के गर्नु पर्यो त?
सङ्कट टार्नको निम्ति चाहिँ सबैजनाले चाहिँ सत्कर्म गरेर भगवानको शरणमा, भगवानको चरणमा गएर सत्य कर्म गरेर सद्भाव लिएर भक्ति श्रद्धा बढाएर भगवानको चरणमा परेर देशमा शान्ति छाओस्, सबैमा राम्रो होस् भनेर सबैले चाहिँ भगवानसँग चाहिँ प्रे गर्नु पर्यो। अनि भगवान त सबैभन्दा ठुलो हुनुहुन्छ नि त, त्यस कारणले गर्दाखेरि भगवानको शरणमा, भगवानको चरणमा हामी पर्यौँ भनेपछि जस्तो सुकै सङ्कटलाई पनि टार्न सक्ने खालको सङ्केत मलाई प्राप्त भएको छ।
हजुर, आज के के चाहिँ तपाईँले माग्नुभयो विशेष गरी देशको लागि, राष्ट्रको लागि, मानव सभ्यताको लागि?
मैले चाहिँ विशेष गरेर चाहिँ आज 1.25 लाख बत्ती पशुपतिनाथमा बालेर आज पूर्णिमाको दिन, सोमबारको दिन, बुद्ध जयन्तीको दिन, स्पेसल एकदमै राम्रो दिन आजको दिन चाहिँ देशमा जताततै अशान्ति भएको छ र शान्ति छाओस् र सबै मानवमा चाहिँ एउटा ज्ञान आओस्, किनभने अज्ञानताले गर्दाखेरि पनि धेरै पछाडि परेको हाम्रो नेपाल, त्यस कारणले गर्दाखेरि ज्ञानहरू बढेर जाओस्, सबैमा शान्ति छाओस्, प्रत्येकको हृदयमा चाहिँ भगवान्प्रति भक्ति श्रद्धा भावहरू बढेर जाओस्। आम यो देशमा जति पनि सङ्कटहरू भइराखेको छ, बाधा अवरोधहरू भइराखेका छन्, जति लडाइँ भिडन्तहरू भइराखेको छ, यो चिजहरू चाहिँ कम भएर जाओस् भनेर चाहिँ मागेको छु।
हजुर, आज गौतम बुद्ध शान्तिको दूत संसारभरि चाहिँ नि होइन जन्मिएको दिन, संसारभरि शान्ति फैलाएको दिन, तर देशमा अझै अशान्ति बढेर गएको छ। किन यस्तो भइरहेको छ? अझै अशान्ति हुन्छ यो देशमा?
जबसम्म अब यो कलीको अन्त्य हुँदैन, कली त फेरि धेरै वर्ष आयु छ भन्नुहुन्छ मान्छेले फेरि होइन, तर कली त लागिसकेको छ मेरो नजरमा चाहिँ त्यस्तो लाग्छ। किनभने एक आपसमा झगडा लडाइँहरू भइराखेको छ होइन, एक आपसमा हानाहान भइराखेको छ, यही त हो कली भनेको जस्तो लाग्छ मलाई चाहिँ। कली चाहिँ सुरु भइसकेको छ, जबसम्म कलीको अन्त्य हुँदैन तबसम्म चाहिँ अशान्ति हुन्छ।
कहिलेसम्म रहन्छ त यो कली?
यो त धेरै वर्ष छ, छन चाहिँ एकदमै धेरै वर्ष छ, अनन्त धेरै वर्ष छ।
अनन्त।
तर धेरै लामो समयसम्म चाहिँ कली छ भन्दैमा जथाभावी गर्नु हुँदैन। हामी यो संसार छोडेर गइसकेपछि पनि हामीले अर्को जुनी प्राप्त गर्छौँ, जसमा चाहिँ हामीलाई सजाय दिनुहुन्छ, फेरि पनिसमेन्ट हामीले पाउँछौँ।
यो जुनीमा, यो जन्ममा हामीले नराम्रो कर्म गऱ्यौँ, राम्रो कर्म गरेनौँ भने अर्को जुनीमा हामी अवश्य पनि सजाय पाउँछौँ।
भनेपछि अहिलेको जुन प्रकारको यो विकसित घटनाक्रमहरू हेर्दा कलीको सङ्केत हो यो।
हजुर, यो चाहिँ एकदमै जति पनि समस्याहरू भइराखेको छ, जति पनि घटनाहरू घटिराखेको छन्, कलीको सङ्केत नै भन्छु म चाहिँ यसलाई चाहिँ। किनभने कुनै पनि सम्बन्धहरू एक आपसमा चाहिँ चोखो भइराखेको छैन, कसैले कसैलाई विश्वास गर्न सकेको छैन, सबैमा एउटा विश्वासघाती छ, सबैका मन विचारहरू चाहिँ भावनाहरू एकदमै धेरै गलत छन्, गलत विचार गलत धारणा भएको व्यक्तित्वहरू, सही व्यक्तित्वहरू कोही हुनुहुँदैन। एकले अर्कालाई नराम्रो चाहिराख्नु भएको छ, कसैले कसैको भलो चाहनु भएको छैन, सबैले आफ्नो स्वार्थ हेरिराख्नु भएको छ, निस्वार्थ कोही पनि छैन। अनि के गर्ने?
भनेपछि स्वार्थ बढेर गयो संसारमा,
स्वार्थ धेरै बढ्यो, स्वार्थ भएपछि चाहिँ साह्रै गाह्रो छैन।
माया छैन मान्छेमा।
एउटा न एउटा स्वार्थ कि अब केही गर्दैछ भने केही आशा राख्ने, केही अपेक्षा राख्ने। अनि भगवान्ले त कहिले पनि आशा अपेक्षा नराख, तिमी कर्म गर्दै जाऊ, तिमी जस्तो कर्म गर्छौ त्यस्तै फल प्राप्त गर्छौ, तिमी निस्वार्थ स्वरूपमा तिमी गर, कुनै पनि आशा अपेक्षा नराखेर गर। तिमी जब माग्न छोड्छौ तब म धेरै दिन सुरु गर्छु भन्नुहुन्छ नि त भगवान्ले त। हामी माग्नु हुँदैन अरे भगवान्सँग, अनि भगवान्ले धेरै दिन सुरु गर्नुहुन्छ अरे के। तर मनुष्यहरू सबै स्वार्थी, भगवान्को ठाउँमा आइसकेपछि एउटा फुल हातमा लिएर आउनुभएको छ, कति धेरै कुरा मागेर जानुहुन्छ कि
भनेपछि माग्दाखेरि झन् चाहिँ
झन् चाहिँ गाह्रो हुन्छ। त्यसैले मलाई चाहिँ भगवान्ले भन्नुभएको छ, तिमी जब माग्न छोड्छौ तब म दिन सुरु गर्छु, अथाह दिन सुरु गर्छु भन्नुहुन्छ भगवान्ले चाहिँ।
हजुरलाई चाहिँ कति दिनुभयो त भगवान्ले?
मलाई त अनन्त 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 यति धेरै दिनुभएको छ कि कुरै छोड्नु। किनभने मैले कहिले पनि भगवान्सँग जबदेखि म यो आध्यात्मिक क्षेत्रमा लागेँ, जबदेखि म भगवान् प्राप्तिको लागि लागेँ, मैले कहिले मागेन। किनभने भगवान् प्राप्तिको निम्ति हो भनेपछि कहिले पनि मागिँदैन। त्यही कारणले गर्दाखेरि मैले चाहिँ कहिल्यै मागेन। मलाई यतिकै म सोच्नु मात्रै पर्छ, मेरो हरेक इच्छाहरू पुरा गरिदिनुहुन्छ बाबाले। हरेक इच्छा पुरा हुन्छ कि अटोमेटिक यस्तरी चमत्कार गरिदिनुहुन्छ कि म हर चिजले पूर्ण छु, मैले केही माग्नै पर्दैन। मलाई खान मन लाग्यो भने यति चिजहरू ल्याइदिनुहुन्छ, मलाई लाउनु मन लाग्यो भने त्यसै ल्याइदिनु, कुनै पनि माध्यमद्वारा चाहिँ मलाई जे पनि पुरा हुन्छ। म चाहिँ कहिले माग्दिनँ भगवान्सँग।
अनि मान्छे पूर्ण हुनलाई चाहिँ के गर्नु पर्दो रहेछ?
मान्छे पूर्ण हुनको लागि चाहिँ स्वार्थपनको भावना छोड्नुपर्छ, अनि मनमा अरूप्रति शङ्का उपशङ्का पाप सोच्नु हुँदैन। सबैप्रति चाहिँ राम्रो सोच र विचार राख्नुपर्छ। मेन कुरा चाहिँ सोचहरू चाहिँ हाम्रो शुद्ध हुनुपर्छ अरे के। सोच नै गलत नराम्रो दृष्टिकोणले हेऱ्यो भने त राम्रो फुल पनि त कस्तो नराम्रो देखिन्छ नि त। अनि राम्रो सफा हृदय हुनु पर्यो, सफा सोच हुनु पर्यो नि त।
धेरै मान्छेहरू पैसा कमाउनु खोजिरहेको छ, धनी बन्नलाई चाहिँ के गर्नुपर्छ माताजी? शास्त्रले के भन्छ? तपाईँहरूले अध्ययन गर्नुभएको छ नि, साधना गर्नुभएको छ, भगवान्ले के भन्नुहुन्छ?
हजुर। म चाहिँ जुन यो पैसाको कुरा गर्नुभयो यसमा चाहिँ म अलिकति
होइन, धनी भन्नाले मनको पनि धनी, धनको पनि धनी, सबै कुराको
हजुर, धनहरू प्राप्तिको लागि राम्रो कर्म गर्नुपर्छ। राम्रो कर्म गर्यो भने आफसे आफहरू धनहरू प्राप्त हुँदै जान्छ। महालक्ष्मी प्रसन्न हुनुहुन्छ, दिन सुरु गर्नुहुन्छ, मजाले दिनुहुन्छ।
मजाले दिनुहुन्छ होइन? भनेपछि कर्म चाहिँ राम्रो गर्नु पर्यो, मेहनत गर्नु पर्यो।
कर्म चाहिँ राम्रो गर्नु पर्यो, मेहनत गर्नु पर्यो। मेहनत नगरिकन त फलको अपेक्षा गरेर त फल दिनु हुँदैन नि। मेहनत केही नगर्ने सुतिराखेपछि अनि कसरी पैसा आउँछ? कर्म त गर्नु पर्यो, काम त गर्नु पर्यो। कर्म राम्रो हुनुपर्छ, पैसा आफै आउन सुरु गर्नुपर्छ।
हजुर हजुर, पक्कै पनि।
सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ।
अब संसार स्वार्थी भयो भनेर भनिसक्नुभयो अघि नै होइन, त्यो देखि पनि रहेको छ। अब यो मायाहरू कम भएको, आपसी सद्भाव प्रेरणा कम भएको, माया चाहिँ कसरी बुझ्नुहुन्छ तपाईँले, कसरी बुझाउनुहुन्छ आम तमाम सारा विश्ववासीहरूलाई?
माया माया चाहिँ अलिकति मलाई चाहिँ स्वार्थपन जस्तो लाग्छ। मायामा चाहिँ स्वार्थ स्वरूपले हेरिएको हुन्छ, किनभने यो व्यक्तिसँग चाहिँ यो कुरा म प्राप्त गर्छु है भन्ने हिसाबमा चाहिँ मायाको नाटक हुन्छ। माया एउटा नाटक लाग्छ मलाई चाहिँ होइन, तर प्रेम चाहिँ सत्य लाग्छ। प्रेम भनेको चाहिँ निस्वार्थ स्वरूपले गरिन्छ, पहिला पनि मैले भनिसकेको छु होइन। सबैलाई चाहिँ प्रेम गर्नुपर्छ।
भनेपछि सारा सबै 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 मानिस मात्र नभएर सबैलाई प्रेम गर्नुपर्छ। प्रकृति
सबैलाई प्रेम गर्नुपर्छ। जस्तो पशु पंक्षी पशुपतिनाथ होइन, पशुपतिनाथ किन त पशुहरू जनावरहरूलाई नै शिवले कति प्रेम गर्नुहुन्छ होइन, उहाँ गुरु हुनुहुन्छ पशुहरूको। त्यस कारणले गर्दाखेरि चाहिँ हरेक वस्तुहरूमा, हरेक चिजहरूमा, हरेक वस्तुहरूमा, हरेक जनावरहरूमा, हरेक चिजमा चाहिँ के छ त भगवानको बास छ। त्यस कारणले गर्दाखेरि हरेकलाई प्रेम गर्नुपर्छ, हरेकलाई प्रेम गर्नुपर्छ।
भगवानको हामी चाहिँ चरणमा पाउ कमल छ पशुपतिनाथको। भगवानलाई आफैले आफूलाई तपाईँले भन्नुभयो भगवानले मलाई सारा कुरा दिनुभएको छ। भगवानलाई पाउनलाई, अनुभव गर्नलाई चाहिँ कस्तो साधना गर्नुपर्छ, कसरी पाउन सकिन्छ?
भगवानलाई अनुभव गर्नको लागि त पहिला सुरुमा त कुनै पनि चिजहरूको चाहिँ गहिराइमा डुब्नु पर्यो होइन। गहिराइमा डुब्नुको लागि साधना मेन इम्पोर्टेन्ट हुन्छ होइन। भगवान प्राप्तिको लागि साधना मेन इम्पोर्टेन्ट हुन्छ। र साधना गरेर ध्यान गरेर चाहिँ हामीले चाहिँ ज्ञानहरू प्राप्त गर्न सक्छौँ। अनि हामी चाहिँ भगवानको उसमा चाहिँ डुब्न सक्छौँ, गहिराइमा डुब्न सक्छौँ र त्यो भित्रको आनन्द लिन सक्छौँ।
हजुरले कहिले भगवानको चाहिँ त्यो उ गर्नु भएको छ, तपाईँले अनुभूति गर्नुभएको छ?
मैले त प्रत्येक सेकेन्ड, प्रत्येक पल, प्रत्येक मिनेट, प्रत्येक घन्टा, प्रत्येक दिन अनुभूति गरेको छु।
कस्तो हुनुहुन्छ नि भगवान?
एकदमै आनन्द हुन्छ, यति आनन्द हुन्छ जुन कुरा म हजुरहरूलाई देखाउनै सक्दिनँ। यो भगवानको संसारमा यति आनन्द प्राप्त हुन्छ, यति यति राम्रो अनुभूति प्राप्त हुन्छ कि बयानै गर्न सक्दिनँ। यति खुसी मिल्छ, हर खुसी मिल्छ भजनमा, कीर्तनमा, ध्यानमा, साधनामा, भगवानमा डुब्दाखेरि अति आनन्द, यो जति परम आनन्द कहीँ पनि छैन।
अब भक्तहरूलाई के भन्नुहुन्छ? अन्तिममा छौँ, अन्तिममा आज पूजा आराधना भएको छ, धेरै भक्तहरूले आश्रममा कुरी पनि राख्नु भएको छ होला तपाईँको मन्दिरमा, उहाँहरूलाई के भन्नुहुन्छ?
हजुर। आम श्रद्धाजन भक्तजनहरूलाई चाहिँ धेरै धेरै माया दिन चाहन्छु र आज ह्याप्पी बुद्ध जयन्ती पनि भन्न चाहन्छु। बुद्ध जयन्तीको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु सबैजनालाई। अनि सबैका घर घरमा चाहिँ शान्ति छाओस्। हजुरहरूले काट मार हिंसा नगर्नुहोला, यो भनेको पाप कर्म हो। सबैले हाम्रो देश नेपाललाई शान्तिको स्वरूपमा लिएको छौँ। बुद्ध भगवान जन्मिनु भएको स्थान हो यो पवित्र नेपाल, यो तपोभूमि भनेर चाहिँ हामीले चिन्ने गर्दछौँ। त्यस कारणले गर्दाखेरि सबैजनाले चाहिँ शान्तिको स्वरूपमा अगाडि बढ्नुहोला, लडाइँ झगडाहरू नगर्नुहोला भन्न चाहन्छु।